सबैलाई नमस्कार। म आज पनि फेसबुक लाइभमा आइसकेको छु, किनभने सिन्धुकोटमा जन्मनुभएका सिन्धुकोटका धरोहरको एउटा सानो भिडियो क्लिप्सको लागि म फेरि आइसकेको छु। म यो भिडियो युट्युब च्यानलमा राखिदिनेछु र Deepak Alemagar YouTube channel subscribe गरेर यहाँहरूलाई आवश्यक पर्दा जतिखेर पनि लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो पुस्तौँ रहने चिज भएको हुँदा मैले अन्यथा केही नभनिकन यहाँहरूलाई आवश्यक पर्दा त्यो युट्युब च्यानल सब्सक्राइब गरेर फेसबुकमा हेरेर चाहिँ सेयर गरेर आफ्नो वालमा राख्नुहोला भन्ने विनम्र अनुरोधका साथ म सिन्धुकोटको एकदमै हस्ती धरोहरहरूप्रति म स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्कार।
नमस्कार।
म चाहिँ हजुरहरूको एउटा सानो भिडियो क्लिप्स युट्युब च्यानलमा र फेसबुक लाइभमा राखिदिन्छु भनेर यो सानो एउटा क्लिप्स लिन जमर्को गरेँ। यहाँहरूले चाहिँ अन्यथा नसोचिदिनु होला। यहाँहरूलाई स्वागत गर्दै म यहाँको नाम एकचोटि हजुरको शुभ नाम भनिदिनुहोस् त।
रामकृष्ण मिश्र।
रामकृष्ण मिश्र है।
हजुर,
सिन्धुकोटमै जन्मनु भएको,
सिन्धुकोटमै जन्मिएको।
कति वर्ष हुनुभयो अहिले हजुर?
अहिले 64।
64 वर्ष हुनुभयो।
64
हजुरले चाहिँ नेपाल सरकारको निजामती सेवा पनि प्राप्त गर्नुभएको छ, राष्ट्रलाई देशलाई सेवा गर्नुभएको छ होइन? पेन्सन लिनुहुन्छ। एउटा राष्ट्रको सेवा गरे बापत राज्यले हजुरलाई पेन्सनको स्वरूप दिएको छ होइन?
दिएको छ।
त्यसकारण उहाँ पुरानो व्यक्ति भएर नि उहाँले निजामती कर्मचारी सेवा प्राप्त गरेर बस्नुभएको। हजुरको नाम के भन्नुभयो अरे?
रामकृष्ण।
रामकृष्ण मिश्र। उहाँले सिन्धुकोट चाहिँ हजुरले सिन्धुकोट छोड्नु भएको कति भयो?
2033
33 सालमा सिन्धुकोट छोड्नुभयो।
कार्तिक 10 गते।
हजुरको सिन्धुकोटमा जग्गा जमिन छ कि छैन?
मेरो अहिले छैन भन्दा नि हुन्छ, धौली अलिअलि छ।
धौले अलिअलि छ। छोराछोरी विदेश,
छोराछोरी विदेश, छोरा बुहारी विदेश, छोरी यहीँ बिहा गरेर दिइसक्यो।
छोरीहरू बिहा गरेर हो। त्यसकारण हामीले अब यस्ता वृद्ध भइसक्नु भएको बाआमाहरूको छोराछोरी विदेश, बुढाबुढी मात्रै नेपाल बस्नुको पनि यो एउटा नेपाल सरकारको पनि अलिकति कमी कमजोरी देखिन्छ। त्यसमा चाहिँ अबको नयाँ पुस्ताहरूले त्यो ध्यान पुर्याओस् भन्ने विनम्र अनुरोध गर्दै म अर्को मेरो यहाँ आदरणीय व्यक्तित्व सिन्धुकोटकै धरोहर हुनुहुन्छ, उहाँलाई नमस्कार गर्न चाहन्छु। नमस्कार।
नमस्कार भाइ,
हजुरको शुभ नाम भनिदिनुहोस् त।
शिवप्रसाद सिगदेल,
शिवप्रसाद सिगदेल, सिन्धुकोट घर, अहिले चाहिँ मेलम्ची
सिन्नुकोट, मेलौची 5।
5 है। अनि हजुर कति वर्ष हुनुभयो?
म अहिले 77 वर्ष हुँदैछु।
77 वर्ष। हजुरले चाहिँ
नेपाली सेनामा जागिर खाएको।
नेपाली सेनामा हजुर कति सालको त्यहाँको चाहिँ नि मतलब जागिरमा समावेश हुनुभएको?
म 2021 सालमा समावेश भएँ, 2046 सालमा छोडेँ,
46 सालमा पेन्सन भएर छोड्नुभयो।
पेन्सन भएर छोडेँ।
हजुरले जागिर खाँदाखेरि हजुरको 46 सालमा मासिक तलब कति थियो?
46 सालमा 300 चान्चुन थियो,
महिनाको 300। त्यो 300ले पनि आफ्नो बालबच्चा घर व्यवहार सबै चलाउनुहुन्थ्यो होइन त?
310 रुपियाँ थियो, 310 रुपियाँ थियो।
त्यो बेलाको पैसा पनि महँगो थियो नि, अहिले पैसा पनि सस्तो भयो है।
महँगो थियो,
अब अहिले 35-40 हजार दिँदा पनि पुगेको छैन है।
पुगेको
रवि जयन्तीले 110 बढाएको थियो।
अनि हजुरले चाहिँ त्यो एउटा सेवा गर्नुभयो, राज्यले पनि सेवा गरे बापत भनेर पेन्सनको स्वरूप दियो। अनि हजुरले सिन्धुकोट अब ठ्याक्कै छोड्नु भएको हो र?
छैन। मैले छोडेको छैन, केही गरेको छैन मैले। यहाँ छोराहरूले घर एउटा लिएछन्, त्यो घर आएर कहिलेकाहीँ बस्छु, म खेती गर्न उहीँ जान्छु।
हजुर, खेतीपाती उहीँ गर्नुहुन्छ, उहीँ बस्नुहुन्छ। अब म चाहिँ विनम्रताका साथ अनुरोध के गर्छु भने सिन्धुकोटमा मात्रै नभएर 77 जिल्लामा रहेका नेपालीहरूले आफ्नो आफ्नो गाउँमा गएर अर्ग्यानिक चिज, विष नभएको, विष सेवन नभएको अर्ग्यानिक चिज, रोटी, पिठो, ढेँडो, साग सिस्नु त्यहाँको खाइयो भने अलिकति अर्ग्यानिक हुन्छ र स्वास्थ्यवर्धक होला, रोग नलाग्ला भन्नको खातिर गाउँमा बस्न यहाँहरूको सन्ततिहरूलाई विनम्र अनुरोध गर्दै मैले यहाँहरूको सन्ततिहरू गाउँमा बस्नुहोस् भन्ने पनि त्यो विनम्र अनुरोध गर्दै यहाँहरूले अब आफ्ना सन्ततिहरूलाई पनि अब गाउँमा जानुपर्छ। सहरमा बसियो भने अलिक बढी रोग लाग्ने भयो। खानपानको कारणले खानपानमा जुन चिज खाए पनि तरकारी फलफुलदेखि हरेक चिज चामल शुद्ध स्टिम गरेको भनेको हजुरको त्यो पोलिस गरेको हुन्छ चामल, त्यो चिल्लो बनाएको, किनभने किरा लाग्छ, त्यस कारण चामलमा शुद्ध केमिकल पोलिस गरेको छ। त्यस्तो चिजले हाम्रो शरीरलाई क्यान्सर, किडनी फेल चाहिँ हजुरको मुटु रोग, दम यी आदि रोगहरू लाग्ने भएको कारण गाउँमा फर्किनलाई यहाँहरूको सन्ततिलाई अनुरोध गरिदिनु होला भन्ने आशासहित यहाँहरूलाई मैले सानो क्लिप लिएँ, अन्यथा नमानिकन चाहिँ यो चाहिँ आफ्नो चाहिँ बाणीहरू दिनुभयो। यहाँहरूलाई धन्यवाद भन्दै आराध्य देव भगवान् पशुपतिनाथले यहाँको सम्पूर्ण परिवार यहाँलाई सुख शान्ति होस्, जय श्री राधे राधे भन्दै मैले यो युट्युब च्यानलमा राख्नेछु। सबैले युट्युब च्यानल सब्सक्राइब गरेर आफ्नो सन्ततिको पुर्खाको भिडियो हेर्नुहोला भन्ने अनुरोध गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
नमस्कार, धन्यवाद।
धन्यवाद भाइ।